ओखलढुंगाका धेरैजसो ग्रामीण क्षेत्रमा अझै पनि खानेपानीको चरम अभाव छ। आसपासमा खानेपानीको प्रशस्त मुहान नहुनु र भएका पनि सुक्दै जाँदा सर्वसाधारणले घण्टौं लगाएर पानी बोकेर खानुपर्ने बाध्यता छ। विशेष गरी जिल्लाको सुक्खा क्षेत्रमा त हिउँद लागेपछि खानेपानी पाउनै मुस्किल छ। वर्षातको समयमा आसपासमा मूल फुर्ता सहज हुने गरेको भए पनि सुक्खा समयमा भने सर्वसाधारणलाई खानेपानी पाउन निकै कठिन छ। एक रिपोर्ट।
ओखलढुंगाको चिसङ्खुगढी गाउँपालिका 6 भदौरेको माथिल्लो भेग विशेषतः सुखाग्रस्त क्षेत्र हो। वर्षातको समयमा यहाँ आसपासको कुवा पँधेरोमा मूल फुट्ने हुँदा खानेपानीको खासै समस्या हुँदैन। तर सुखायाम सुरु भएपछि आसपासका पानीको मुहान सुक्ने हुँदा यहाँका सर्वसाधारणको निन्द्रा हराउने गर्छ। दशकौंदेखि यहाँका नागरिकले एक गाग्री खानेपानीको जोहो गर्न निकै कष्ट भोग्दै आएका छन्।
जानुलाई अब आधी घन्टा भए पनि अब आउने भरेर पर्खेर आउँदा त अनि 2-3 घन्टै लाग्छ नि। पालो पर्खिँदा ओर्दा त अब खोइया भरेर आउँदा त अब 1.5 घन्टामा आइपुग्छ होला। एकचोटि गएर त के पुग्छ, बिहान बेलुका दिउँसो 3 चोटि त भर्नै पर्यो पानी।
भदौरेको माथिल्लो भेग विशेष गरी मन्सीटोल, राणाटोल, गैरुङटोल, मुखियाटोल लगायतका क्षेत्रका बासिन्दाहरूले खानेपानीको चरम समस्या झेलिरहेका छन्। खानेपानीको जोहो गर्न यहाँका बालबालिका समेत डोकोमा गाग्री बोकेर हिँड्ने गरेको देखिन्छ। यसै वर्षबाट यस क्षेत्रमा सिँचाइ र गाईबस्तुका लागि प्लास्टिक पोखरी बनाएर वर्षातको पानी जम्मा गर्ने गरिएको छ। तर दैनिक रूपमा उपभोग हुने खानेपानीका लागि भने नागरिकलाई निकै समस्या हुने गर्छ।
हाम्रो यहाँ नजिक मुहान पनि छैन, टाढा भएको कारणले गर्दाखेरि यो बोकेर खानुपर्ने पानी हाम्रो ठाउँै त्यो छ। अनि हाम्रो चाहिँ अब भोट बोकाइ एकजनाले त बिहान दिउँसै पानी ओसार्नु समय हाम्रो यो ठाउँमा त्यसरी हुन्छ।
यो क्षेत्रमा खानेपानी व्यवस्थापनका लागि स्थानीय सरकारले पनि चासो नदेखाएको पनि होइन, तर नजिकै पानीको दीर्घकालीन स्रोत नहुँदा खानेपानीको योजना अघि बढाउन सकिएको छैन।
खानेपानीको समस्या दशकौंदेखि छ र अहिले चाहिँ एउटा खुसीको कुरा के हो भने सङ्घीय सरकार मार्फत एउटा योजना बृहत खानेपानी योजना अहिले सञ्चालनमै आइसकेको छ। ठेक्का सकिएर हाराहारी 21 करोडको योजना छ। त्यो चाहिँ छिपछिपे मुहान भन्छौँ हामी, यो चिसङगढी गाउँपालिका वडा नम्बर 7 मा छ। त्यहाँबाट चाहिँ पाइपलाइन विस्तार गरेर चाहिँ हरेक घरमा, भदौरेको हरेक घरमा स्वच्छ पिउने पानी ल्याउने भनेर योजना स्वीकृत भएर अब फ्लोरमै आइसकेको हुँदाखेरि हामी बढीमा 2 वर्षभित्र चाहिँ जसरी पनि हरेक घरमा पानी आउँछ भन्ने अपेक्षा राख्न सक्छौँ।
सरकारले खानेपानीको क्षेत्रमा लगानी गरे पनि आयोजनाहरू निर्माण र व्यवस्थापन गर्न नसकेका कारण अझै पनि सर्वसाधारणले खानेपानीको आधारभूत सेवा पाएका छैनन्। अर्कोतर्फ जताभावी स्काभेटर, डोजर प्रयोग गरेर सडक बनाइँदा खानेपानीको मुहान सुक्दै जाने गरेका छन्। त्यसकारण भएका खानेपानीका स्रोतलाई समयमै उचित संरक्षण गर्नुको विकल्प छैन। हिमशिखर टेलिभिजनका लागि ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट।